प्रश्न नम्बर 31 हेर्छौँ अब हामी। पाठ्यक्रमका सबै विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन चाहिँ प्रश्नमा हुन्छ? निबन्धात्मक प्रश्न, विषयगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, वस्तुगत प्रश्न। प्रश्नले के भनेको छ त? पाठ्यक्रमका सबै विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलको मध्ये कुन चाहिँ प्रश्नमा हुन्छ होला? कुन चाहिँ प्रश्नमा हुन्छ होला साथीहरू? हामीले भर्खरै पढेको विषयवस्तु हैन, कुन चाहिँ प्रश्नमा हुन्छ होला? प्रश्नले विषयगत व्यापकताको बारेमा सोधेको छ। यदि हामीले थोरै समयमा धेरै पाठहरू वा पुरै पाठ्यक्रमबाट प्रश्न सोध्नु छ भने कुन प्रकारको प्रश्नले सबै क्षेत्र समेट्न सक्छ भनेको छ। यसलाई अङ्ग्रेजीमा अब्जेक्ट के भनिँदो रहेछ त? अब्जेक्टिभ क्वेसन्स भनिँदो रहेछ कि हैन? के रहेछ त साथीहरू? के रहेछ त? अब निबन्धात्मक प्रश्न, यसमा थोरै प्रश्न मात्र सोधिन्छन् र विषय यो विद्यार्थीले लामो उत्तर लेख्नुपर्ने हुन्छ, त्यसैले यसले पाठ्यक्रमका सबै पाठहरू समेट्न सक्दैन हैन। विषयगत प्रश्नले यसले विद्यार्थीको मौलिकता र विश्लेषण क्षमता जाँच्छ र तर सबै विषयवस्तुको प्रतिनिधित्व गराउन गाह्रो हुन्छ। छोटो उत्तर आउने प्रश्न यो मध्यम स्तरको हो, तर वस्तुगत जति व्यापक चाहिँ हुँदैन। त्यसैले प्रश्नको सही उत्तर के हुन्छ त? Option D is correct answer हुन्छ कि वस्तुगत प्रश्न हैन। यसमा धेरै सङ्ख्यामा सासाना तपाईको प्रश्नहरू सोध्न सकिन्छ, एउटै परीक्षामा धेरै पाठका महत्त्वपूर्ण बुँदाहरू समेट्न सकिने भएकोले यसले सबै विषयवस्तुको प्रतिनिधित्व गर्दछ हैन। त्यसैले option D is correct answer भनेको छ हो। ल, प्रश्न नम्बर 32 हेर्छौँ। विद्यालयमा लैङ्गिक विविधता व्यवस्थापनका लागि भएको प्रयास तलको मध्ये कुन हो? महिला शिक्षकको अवधारणा लागू, स्यानिटरी प्याड वितरण, छात्रा छात्रवृत्ति, छात्रा शौचालय, माथिका सबै। विद्यालयमा लैङ्गिक विविधता व्यवस्थापनका लागि भएको प्रयास तलको मध्ये चाहिँ कुन हो त? कुन रहेछ प्रयास भएको हैन? लैङ्गिक विविधता व्यवस्थापन भनेको विद्यालयमा छात्र र छात्रा दुवैका लागि समान र सहज वातावरण सिर्जना गर्नु हो। नेपाल सरकारले छात्राहरूलाई विद्यालयमा आकर्षित गर्न हैन विभिन्न भौतिक तथा नीतिगत प्रयासहरू गरेको छ हो। के रहेछ भन्दा option D is correct answer रहेछ कि महिला शिक्षकको अवधारणा लागू गर्न, स्यानिटरी प्याड वितरण गर्न हैन, छात्रा छात्रवृत्ति, छात्रा शौचालय। Option D is correct answer, माथिका सबै हो। यी तीनवटै बुँदाहरू लैङ्गिक सन्तुलन र व्यवस्थापनका लागि गरिएका महत्त्वपूर्ण के हुन् त प्रयासहरू चाहिँ हुन् है। लैङ्गिक मैत्री वातावरणले विद्यालय छोड्ने दर हैन, यो ड्रप आउट रेट चाहिँ के गर्छ त, यसले घटाउन चाहिँ मद्दत गर्छ है। ल, प्रश्न नम्बर 33 हेर्छौँ। कस्तो प्रकारको शैक्षणिक सङ्गठनले विद्यार्थीहरूलाई सो गतिमा सिक्ने अवसर प्रदान गर्न यो परिकल्पना गरेको छ भनेको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण हैन, बहुकक्षा बहुस्तर शिक्षण हो। के रहेछ त? यहाँहरूले गेस गर्नुभएको प्रश्न कमेन्ट गर्दै जाउँ सबैजना। यहाँहरूले गेस गर्नुभएको प्रश्नको उत्तर कमेन्टमा लेखौँ साथीहरू है, कमेन्टमा पनि लेख्दै गरौँ हैन। यो मल्टिग्रेड मल्टी लेभल टिचिङ बहुकक्षा बहुस्तर शिक्षण हो क्या, जसलाई इङ्ग्लिसमा भन्दछ हैन। यो के हो त? बहुकक्षा बहुस्तर शिक्षण हो। कुन शिक्षण विधिमा विद्यार्थीले आफ्नो क्षमता अनुसार छिटो वा ढिलो सिक्न पाउँछन् यसलाई सोगति सेल्फ पेसिङ भनिन्छ। यो विधिमा विद्यार्थीलाई ग्रेडमा भन्दा पनि उसको सिकाइ स्तरमा विभाजन गरिन्छ हैन। ल, Option D is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य तलको मध्ये कुन हो? विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु, शिक्षकलाई समय सापेक्ष अद्यावधिक गर्नु, बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षण सिकाइ प्रक्रिया अवलम्बन गर्नु, माथिका सबै। के रहेछ?
शिक्षक पेसागत विकासको मुख्य उद्देश्य, यसको मुख्य उद्देश्य के रहेछ त साथीहरू? Option A is correct answer रहेको छ हैन। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य भनेको विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु हो। के गर्नु हो त? विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु। ठिक छ, सबैजनाको ठिक छ। अगाडि बढ्छौँ अब हामी। प्रश्न नम्बर 35 लाई हेर्छौँ। शिक्षकलाई तालिमका लागि क्रमशः कसले छनौट र सिफारिस गर्दछ भनेको छ। प्र र विविस, प्र र विद्यालय निरीक्षक, विविस र विद्यालय निरीक्षक, विद्यालय निरीक्षक र विविस भनेको छ। यो कसले गर्दो रहेछ त? कमेन्ट गर्नु साथीहरू, कसले गर्दछ? कसले गर्दछ? शिक्षकलाई तालिमका लागि क्रमशः कसले छनौट र सिफारिस गर्दछ भनेको छ। यो गर्ने भनेको विविस र विद्यालय निरीक्षकले हो हैन। विविस र विद्यालय निरीक्षकले गर्ने हो यो। Option C is correct answer. अगाडि बढ्छौँ हामी। प्रश्न नम्बर 36 रहेको छ। प्रश्न number 36, which of the following, तलको मध्ये कुन यो ब्रेन अफ the computer हैन, कम्प्युटरको मस्तिष्क कुन हो? कम्प्युटरको मस्तिष्क भनेको कि तलको मध्ये कुन कम्प्युटरको मस्तिष्क, यो कम्प्युटरको मस्तिष्क कुन हो तलको मध्ये भन्न खोजेको प्रश्नले। सेन्ट्रल प्रोसेसिङ युनिट, केन्द्रीय प्रसंस्करण एकाइ भन्छ जसलाई। मेमोरी भनेको स्मृति भइहाल्यो। अरिथमेटिक एन्ड लजिक युनिट भनेको चाहिँ गणितीय र तार्किक एकाइ भन्छ। कन्ट्रोल युनिट भनेको नियन्त्रण एकाइ हैन। कम्प्युटरको मेमोरी चाहिँ कुन रहेछ? कम्प्युटरको ब्रेन चाहिँ कुन रहेछ के? कम्प्युटरको ब्रेन चाहिँ कुन हो त? यो सिपियु हो। सिपियु सर्ट फर्म कतै सुन्नुभयो होला नि त हैन। कम्प्युटरको ब्रेन भनेको सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट हो हैन। जसरी मानिसको शरीरका सबै अङ्गलाई मस्तिष्कले निर्देशन दिन्छ र काम गर्छ, त्यसरी नै कम्प्युटरका सबै कार्यहरू गर्नहरूलाई नियन्त्रण गर्ने भनेको, प्रोसेस गर्ने भनेको हैन सिपियुले हो। यसैले यसलाई कम्प्युटरको, त्यसैले यसलाई के भनिन्छ त? कम्प्युटरको मस्तिष्क पनि भनिन्छ है। ल, प्रश्न नम्बर 37 हेर्छौँ। प्रश्न नम्बर 37 मा भनेको छ फिजिकल डिभाइसेस, भौतिक उपकरण जसलाई छुनेर देख्न सकिन्छ कि, hardware, software, system software, package के रहेछ त? Which of the following are physical device of computer भनेको छ हैन। भौतिक उपकरण जसलाई छुनेर देख्न सकिन्छ, hardware, software, system software, package हो। अब कम्प्युटरका त्यस्ता भागहरू जसलाई हामी हातले छुन सक्छौँ र आँखाले देख्न सक्छौँ, तिनीहरूलाई भौतिक उपकरण र हार्डवेयर भनिन्छ कि। के गर्न सकिने त? हातले छुन पनि सकिने, आँखाले देख्न पनि सकिने, तिनलाई भौतिक उपकरण पनि भनिन्छ, जसलाई चाहिँ हार्डवेयर पनि भनिन्छ हैन। हार्डवेयर भनेको यो माउस, किबोर्ड, मोनिटर आदि सबै भौतिक हुन्, त्यसैले यो सही उत्तर हो हैन। हार्डवेयर भनेको के हो त? किबोर्ड पनि हार्डवेयर हो हैन, माउस पनि हो, मोनिटर पनि सब हार्डवेयर हो। त्यसैले अप्सन is correct answer रहेको छ। अब सफ्टवेयर केवल प्रोग्राम हो जसलाई छुन सकिँदैन, सफ्टवेयरलाई छुन सकिन्छ त? छुन सकिँदैन। सिस्टम सफ्टवेयर यो सफ्टवेयरले एकै, यो सफ्टवेयरकै एउटा प्रकार हो जुन अभौतिक हुन्छ हैन। प्याकेज भनेको यो निश्चित काम गर्ने सफ्टवेयरहरूको समूह हो, त्यसैले यो hardware, option is correct answer. अब हेरौँ ल प्रश्न नम्बर 38 हेरौँ। यो हाइब्रिड अट्याक्स भन्छ कि जसलाई हाइब्रिड अट्याक्स भनिन्छ। What are hybrid attacks भनेको चाहिँ मिश्रित आक्रमण भन्छ जसलाई साइबर सुरक्षामा। केमा त? साइबर सुरक्षामा। के रहेछ त? अब लामो छ, लामो छ हैन, तर अब यति लामो प्रश्न नै आइदिन सक्छ कहिलेकाहीँ। यो तपाईलाई an attempt to Track password by replacing characters of a dictionary word with numbers and symbols भनेको छ। शब्दकोशको शब्दमा रहेका अक्षरहरूलाई अङ्क र चिन्हहरूले बदलेर पासवर्ड फुटाउने प्रयास हो कि यो भनेको, हैन। यो भनेको अप्सन बी, मैले पढेको कुन हो त? अप्सन बी हो। अब सबैको व्याख्या विश्लेषण गरौँ भने अझै लामो हुन आउँछ, तर हामीले साइबर अपराधीहरूले यो पासवर्ड अनुमान गर्ने विभिन्न तरिकाहरू प्रयोग गर्छन्। कसले गर्छन् त? साइबर अपराधीहरूले गर्ने हो, जसलाई ह्याकिङको काम गर्छन् उनीहरूले। अब हाइब्रिड भनेको दुईवटा कुराको मिश्रण हो। यसमा शब्द कसको साधारण शब्द जस्तै नेपाल र अङ्क वा चिन्ह जस्तै एनइपी @123 मिसाएर आक्रमण गरिन्छ कि, हैन। अब यो उनीहरूको छुट्टै हुन्छ। अब मैले यहाँहरूलाई त्यो हिन्ट मात्रै दिएको हो। ल ठिक छ, अर्को प्रश्नमा अगाडि बढ्छौँ हामी। प्रश्न नम्बर कतिमा जान्छौँ? 39 हेर्छौँ। अब 39 हेर्छौँ। ए ठिक छ। Which of the following is not done by cyber criminals भनेको छ, हैन। अथोराइज्ड एकाउन्ट एक्सेस भन्छ जसलाई। मास अट्याक युजिङ, यो यहाँनिर के भएको छ भने के लाग्छ, त्यस्तो गडबडी भएको जस्तो लागेन मलाई। सबैको उत्तर ठिक छ साथीहरू, ठिक छ। ए डी भन्नुभएको, डी नै हो, डी नै हो। के कन्फ्युजन छ साथीहरू? धेरैजनाले डी भनिसक्नु भएको रहेछ। ठिक छ, म यसमा केही भनिनँ मैले, यहाँहरूले नै सही एन्सर दिइसक्नु भएको छ सबै साथीहरू, यहाँहरूलाई छोडिदिएँ मैले प्रश्न, हैन। ल अर्को प्रश्नमा अगाडि बढिहाल्छौँ हामी, ढिला नगरेरै। अर्को प्रश्न सुरु गरौँ साथीहरू। ठिक छ। One of the most important contribution of ICT in the field of education is भनेको छ, हैन। के रहेछ? इजी एसेस टु टिचिङ, हैन, easy access to workloads, easy access to books, easy access to learning भनेपछि अप्सन डी is नै करेक्ट एन्सर हुन्छ। अप्सन डी is नै करेक्ट एन्सर हुन्छ। ल अगाडि बढ्छौँ हामी। प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय डटेर बमोजिम हुनेछ भनेको छ। प्रदेश कानुन, प्रदेश र सङ्घीय कानुन, मन्त्री परिषदको निर्णय, सङ्घीय कानुन। के हुने रहेछ? के रहेछ त? यो सङ्घीय कानुन बमोजिम हुन्छ। सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम हुँदो रहेछ कि यो प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय भनेको सङ्घीय कानुन बमोजिम हुन्छ है। ल प्रश्न नम्बर 42 हेरौँ। शिक्षक सेवा आयोगका सदस्यहरू कति वर्ष उमेर पुरा भएमा निजको सदस्यता कायम नरहने व्यवस्था हो भनेको छ। 55, 58, 60, 65 कति रहेछ? कमेन्ट गर्दैछ सबैजना साथीहरू, कति रहेछ? ल भटाभट कमेन्ट गरिहालौँ। कति हो त? 65 वर्ष। शिक्षक सेवा आयोगका सदस्यहरू कति वर्ष उमेर पुरा भएमा निजको सदस्यता कायम नरहने व्यवस्था छ त? 65 वर्ष। शिक्षक सेवा आयोगका सदस्यहरू भनेको त प्रश्न राम्रोसँग हेर्नु होला, फेरि के भनेको भन्ने हुन्छ कि झुक्किन्छन्। 60 वर्ष होला नि त भन्लान् फेरि, हैन? 60 वर्ष होला नि त भन्लान् फेरि। प्रश्नलाई बुझ्नु पर्यो पहिले। ल, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार दिवा खाजा सम्बन्धी व्यवस्था गर्नुको प्रयोजन चाहिँ के हो हैन? पठन पाठन निरन्तरता दिन, विद्यालय छोड्ने दरमा कमी ल्याउन, सिकाइमा उत्प्रेरणा ल्याउन, माथिका सबै। के रहेछ? यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार दिवा खाजा सम्बन्धी व्यवस्था गर्नुको प्रयोजन चाहिँ के हो? यसको प्रयोजन भनेको यो पठन पाठनलाई चाहिँ निरन्तरता दिनको लागि हैन। यो दिवा खाजा सम्बन्धी व्यवस्था गर्नुको मुख्य यसको प्रयोजन भनेकै पठन पाठन निरन्तरता दिनको लागि हो। ल, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ भनेको छ। शिक्षा मन्त्रालय, नेपाल सरकार, पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हैन। शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ त? कसबाट रहेछ साथीहरू? पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ। कसबाट स्वीकृति पाठ्यक्रम? यो कसबाट हो त? नेपाल सरकारबाट। कसबाट? नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने हुन्छ विद्यालयले। ल, विद्यालयमा रहने गुनासो सुनाइ समितिको संयोजक को रहने व्यवस्था छ? विविस अध्यक्ष, विविस अध्यक्ष निजले तोकेको सदस्य, विविस अध्यक्ष निजले तोकेको महिला सदस्य, प्रधानाध्यापक। के रहेछ? विद्यालयमा रहने गुनासो सुनाइ समितिको संयोजक को रहने व्यवस्था छ त? ल, option C is correct answer रहेको छ। यो विविस अध्यक्ष निजले तोकेको महिला सदस्य हो। विद्यालयमा रहने गुनासो सुनाइ समितिको संयोजक भनेको विविस अध्यक्ष निजले तोकेको महिला सदस्य। Option C is correct answer. प्रश्न नम्बर 46 हेर्छौँ अब हामी हैन। आई भनेको छ, आई भनेको आँखा भइगयो नि त। मायोपिया भनेको अदूरदृष्टि हो हैन, अदूरदृष्टि, नजिकको देख्ने तर टाढाको स्पष्ट नदेख्ने आँखाको समस्या। अब टिथ दाँत अब के हुन्छ त? अब यो पायरिया भनेको गिजाबाट रगत र पिप आउने दाँत, गिजाको रोग हो हैन यो तपाईको। अनि यो क्याटा के भनेको छ? क्याटाक्ट भनेको छ नि त, क्याटाक्ट यो मोतीबिन्दु आँखाको रोग हो। यो ट्राकोमा भनेको आँखाको संक्रमक रोग हो हैन। एक्जिमा भनेको छालाको रोग हो। त्यसैले अप्सन ए is नि करेक्ट आन्सर रहेको छ कि टिथ भनेपछि दाँत सम्बन्धीको कुरा मैले भनिहालेँ नि साथीहरूलाई हैन। यो पायरिया यो गिजाबाट रगत र पिप आउने दाँत, गिजाको रोग भइहाल्यो कि टिथ भन्ने बित्तिकै है। ल, प्रश्न नम्बर 47 हेर्छौँ यसै गरी हामी। ठिक छ, धेरैजनाले मिलाउनु भएको छ, यहाँहरूलाई सफलताको शुभकामना है। ल, फाइन्ड the odd one भनेको छ, फाइन्ड the odd one, नमिल्ने विकल्प छान्नुहोस् भनेको हामीलाई हैन। नमिल्ने विकल्प कब हैन, डकलिङ, त्यसभन्दा चाहिँ पप्पी, किटन भनेको बिरालोको बच्चा हो, पप्पी कुकुरको बच्चा भइहाल्यो। यो डकलिङ भनेको हाँसको बच्चा हो भने कब भनेको सिंह, बाघ भालुको बच्चा हो। के रहेछ नमिल्ने समूहमा? अब यो वर्गीकरणसँग सम्बन्धित प्रश्न हो। अब यसमा चारवटा विकल्पमध्ये तीनवटा चाहिँ एउटा साझा विशेषता छ भने एउटा फरक छ। फरक विशेषता कुनमा रहेछ? अप्सन सी पप्पी हैन। अप्सन बी भनेको छ, बी साथीहरू बी है। अब यो कब त्यसभन्दा पछि यो पप्पी र किटन भनेको चाहिँ यो के रहेछ भन्दा स्तनधारीका बच्चाहरू हुन् कि हैन। भने यो तपाईको जुन छ, जुन भनेको के त? डकलिङ भनेको हाँसको बच्चा छ नि त, हाँसको बच्चा हैन, यो बर्डको बच्चा भइहाल्यो। त्यसैले त्यो फरक छ, अप्सन बी फरक छ। यति भन्ने त बुझ्नुभयो नि त। ल, अब प्रश्न रहेको छ, यदि हेडको मान 18 छ भने टेलको मान कति हुन्छ भनेको छ कि हेडको 18 छ भने टेलको 9, 27, 36, 42 कति हुँदो रहेछ? कति हुन्छ साथीहरू? 42 हुन्छ, 42 हुन्छ। एचको 8 भनेपछि ईको 5, ए को 1, 8को 4। अब सबै जोड्दा 8 5 1 4 जोड्दा 18 हुन्छ। हेडको भयो यो चाहिँ 18। अब टेलको चाहिँ टीको 20 भयो, ए को 1, एलको 12, एलको 12 जोड्दा 20 प्लस 1 12, 12 जोड्दा 45 नै हुन्छ। अब अप्सनमा 42 भएपछि 42 नै भयो। खासमा त 45 हुनुपर्ने हो हैन, कति हुनुपर्ने हो त? 45 हुनुपर्ने हो साथीहरू, यहाँ मिस्टेक भएको होला, 45 हुनुपर्छ है। ल प्रश्न नम्बर 49 हेर्छौँ हामी। कम्प्लिट the sequence भनेको छ 10 13 18 25 8 भनेको छ कति हुन्छ? 34 43 44 29 कति हुन्छ त? यो कम्प्लिट the sequence भनेको क्रमलाई पुरा गर्नुपर्ने छ यहाँ। यो नम्बर सिरिजको प्रश्न हो, सङ्ख्याहरू बिचको अन्तर हेरेर अर्को सङ्ख्या पत्ता लगाउन सकिन्छ। 10 देखि 13 को अन्तर कति छ त? कति छ भनेको मैले उदाहरण 10 देखि 13 को भन्दा 13 देखि 18 को अन्तर, 18 देखि 25 यस्तै हुन्छ कि अन्तर। अब 34 देखि 43 को अन्तर कति छ हैन, 43 देखि 44 को अन्तर कति छ, 29 को अन्तर कति छ? अप्सन ए 34 नै हुन्छ। 10 देखि 13 को अन्तर भनेको 10 देखि 13 को अन्तर कति छ? 3 को अन्तर छ कि 13 भयो। 13 देखि 18 को अन्तरको 5 छ, फेरि 18 देखि 25 को अन्तर 7 भयो त्यहाँ हैन। अब 25 मा हामीले कति 7 जोड्दाखेरि कति हुन्छ? 32 मात्रै हुन्छ। 8 9 3 2 2 बढ्या छ, 7 8 9 3 को पहिला यसमा 3 को अन्तर भयो, त्यसभन्दा पछि 13 देखि 18 मा चाहिँ कतिको त 5 को अन्तर भयो, अनि 18 देखि 7 मा 7 को अन्तर भयो भने 2 2 को अन्तर बढायो नि त। अब यसमा 2 थप्यो भने कति हुन्छ? 7 8 9 हुन्छ कि 9 र 25 34 भयो। Option A is correct answer. यसरी चाहिँ निकालेको यसलाई। यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै हामी अर्को सेसनमा यहाँहरूसँग मिल्ने नै छ। आजको यस सेसनमा छुट्टिन्छौँ। हस्, धन्यवाद।